Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिरण्यलाल श्रेष्ठसँग। परराष्ट्रविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ नि परराष्ट्रविद मात्र होइन, रुसको चाहिँ नि राजदूत पनि भइसकेका मान्छे। आज विश्वमा चाहिँ बडा विचित्रको दृश्य देखिएको छ। जब डोनाल्ड ट्रम्प राष्ट्रपति भए र कार्यभार सम्हाले, हरेक दिन उनले बीसौँ निर्णयहरू सुनाउने गरेका छन्, त्यस्ता अर्डरहरू जारी गर्ने गरेका छन्। अमेरिकाको राष्ट्रपतिका यी अर्डरहरूले आज विश्व तरङ्गित भइराखेको छ। मूलत उनले विदेशबाट आयात हुने वस्तुमा कर लगाइराखेका छन्। जसरी युक्रेनलाई अमेरिकाले मद्दत गरेको थियो आर्थिक रूपमा नै, त्यो उनले रोकेका छन्। जेलेन्स्कीसँग उनको संवाद पाहुना बोलाएर अपमानित गरेर फर्काइदिएका छन्। कतिले ठिक भयो भनेका छन्, कतिले यो कूटनीतिको हुर्मत लिने काम भयो भनिराखेका छन्। जे होला, तर उनले मेक अमेरिका ग्रेट अगेन भनिराखेका छन् र त्यही पथमा उनी लागेको धेरैले बुझिराखेका छन्। तर यसले चाहिँ नि अब युरोपसँग उनको अमेरिकाको देखिएको तनाव, अप्ठ्यारोमा परेको युक्रेन, मौन बसेको रुस र अमेरिकाको परम्परागत शत्रु भनेकै हिसाबले कुरा गर्ने हो भनेदेखि चीन हो। तर उनले अहिले जसरी त्यहाँ काम गरिराखेका छन् त्यसले चीनलाई, रुसलाई पर्ने प्रभाव र युरोप अब अमेरिकासँग अलिकति के न्यु खोज्ने बाटोमा हिँडेको हो त भन्ने चाहिँ ठुलो चर्चाको विषय बनिराखेको छ। त यो एउटा अन्तर्राष्ट्रिय पक्षको बारेमा केही सुनिएका, केही नसुनिएका, केही देखिएका, केही नभनिएका घटनाहरूको बारेमा चाहिँ आज हामी बढी चर्चा गर्नेछौँ। त्यसपछि हामी एसियाको पनि दक्षिण कुनोमा रहेका वासीहरू हामी पनि तरङ्गित भइराखेका छौँ अमेरिकाको यो निर्णयबाट। युएसएड यो चाहिँ पुरै फ्रड हो भन्यो, नेपालकै नाम दुई दुई पटक लिएर उनीहरूले भनेका छन् कि नेपालमा सङ्घीयताको प्रवर्धन गर्नको लागि, अनास्था फैलाउनको लागि रकमहरू खर्च भए भनेर नेपालकै नाम लिएर भनिएको छ। त जब यी फरेन एडहरू रोकिराखेको छ त नेपाललाई यसले कस्तो असर पर्दछ, नेपालले सोच्नुपर्ने कुराहरू के के रहेका छन्, त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। यसलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर, यो ट्रम्पको चाहिँ नि जब उनले जिते त्यस बेलामा हामीले कुराकानी गरेका थियौँ, ट्रम्प चाहिँ अलिकति प्रेडिक्सन गर्न गाह्रो छ भनेर, तर यहाँले एउटा कुरा भन्नुभएको थियो चुनावमा बोलेको कुरा यो मान्छेले गर्छ है भनेर। अहिले यिनले युक्रेनको सन्दर्भमा जुन कुरा गरे, युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई ओभल हाउसमा बोलाए, संवाद गरे, संवाद गरेर झगडा पनि गरे, त्यहाँको वेस्टर्न मिडियाले लेखे अनुसार त किक आउट गरे होइन, लात्ताले हानेर निकालिदियो भन्ने तहसम्मको। कूटनीतिमा चाहिँ नि यस्तो व्यवहार गरिन्छ, यस्तो कुराहरू कूटनीतिक व्यवहार अनुकूलका हुन् यिनीहरू?
कूटनीतिक होइन, तर मिडिया राखेर कुरा गर्ने भनेकै नयाँ कुरा हो। प्रेस विज्ञप्ति निकाल्ने बेलामा अथवा चाहिँ कन्क्लुजन भएपछि पो बनाउँछ, प्रेसलाई ब्रिफ गर्छ। डायलगै चाहिँ नि आउट गराउने भनेको त्यो के हो भन्दाखेरि आफ्नो आफ्नो ओपन पोलिसी छ, त्यो अनुसारै मैले डायलग गरेको छु भनेर देखाउनलाई। यसैले यो आफ्नो आफ्नो पोजिसन रिट्रेट गरेको भन्छ नि, जनाएको हो। र थर्ड ग्रेट वार चाहने, तेरो लागि गर्ने हामी गर्दैनौँ अब भने ट्रम्पको सबभन्दा राम्रो पक्ष ऊ हट वारको पक्षमा छैन। किन भन्दाखेरि त्यो खर्च बढी मात्र होइन, कोही जित्दैन न्युक्लियर वार भयो भने सबै ध्वस्तै हुन्छ। यसैले त्यसलाई ऊ अभोइड गर्न चाहन्छ। जेलेन्स्कीलाई चाहिँ उसको लागि वार गरिदिनु पर्ने, रसियासँग ऊ सेक्युरिटी ग्यारेन्टी दिनुपर्ने भनेको मिलिट्रीले ड्र्याग हुनुपर्ने उसको पक्षमा।
अब त्यो कुरा चाहिँ नि उसको ट्रम्पको घोषणामै नमिलेको हुनाले र जेलेन्स्कीको अहिलेको पोजिसनमा नमिल्या हुनाले यसैले पहिलो इम्प्याक्ट चाहिँ के भयो भन्दाखेरि यो वार्ताको रेकर्ड सबलाई सुनाएर आफ्नो आफ्नो पोजिसन राखेर उसलाई गेट आउट गर्नेसम्म स्थिति आयो। त्यो सुखद होइन, तर कुरा के भयो भन्दाखेरि त्यसको मेन निचोड के भयो त, इम्प्याक्ट के भयो भन्दाखेरि अब युक्रेन युद्ध भनेको EU versus रसियाको भयो, अमेरिका ब्याक भयो।
अमेरिका चाहिँ ब्याक भयो, पुरै ब्याक भयो।
यसैले अब होल वेस्टर्न कन्ट्रिज भर्सस चाहिँ रसिया भन्ने कुरा अब त्यो भएन।
अब भनेको
यसैले it is European Union's war against Russia.
Russia, यो चाहिँ नि अमेरिका यसरी स्वाट्ट अहिले पछाडि ब्याक हुँदाखेरि त युक्रेन त घरको न घाटको भन्छ नि, यताको न उताको भयो नि त होइन। हिजो अमेरिकाकै ब्याकअपमा ऊ चाहिँ नि रुससँग युद्ध लडिराखेको थियो, त्यहाँ चाहिँ नि मिलिटरी सपोर्ट पनि थियो, फिनान्स सपोर्ट पनि थियो। यसरी पछाडि छोडिदिँदाखेरि त अमेरिकाको भर हुँदो रहन्छ, यो भरपर्दो चिज रहन्छ भन्ने कुरा त स्थापित भयो नि त फेरि होइन।
बाइडेनको अमेरिकाले साथ दिया भयो। बाइडेनले त नेपालमा म युक्रेनको बारेमा कोल्ड वार ब्यानर राखेर बसेको थियो नि, we support Ukraine भनेर।
युक्रेन,
अब ट्रम्प आएपछि त्यो हटायो, त्यही बाटो अहिले हेरेर आएको। There is no such cold war banner नेपालमा पनि रहेन ट्रम्प आएर। एउटा कमिट गरेपछि त उसले म वारको पक्षमा गर्दिनँ भनेपछि त गर्यो नि त।
ए बाइडेनको अमेरिकाले युक्रेनलाई मद्दत गर्यो।
ऊ त उसको बाइडेन भन्ने ओल्ड म्यान ओल्ड थिङ्किङ, उसको चाहिँ नि कोल्ड वार मेन्टालिटी, ठाउँ ठाउँमा क्राइसिस डेभलप गराएर चाहिँ वेपन बेच्ने, नाफा कमाउने, त्यो बाइडेनभन्दा यो फरक भयो नि।
ट्रम्पको पनि के देख्यो भने तिमीले हामीले $350 बिलियन खर्च गऱ्यौँ, त्यस बापत त हामीले केही पनि प्राप्त गरेनौँ, तिम्रो देशमा भएको खनिज पदार्थहरूमा सम्झौता गर, आऊ हामीलाई देऊ, त्यो वारमा हामीले सपोर्ट गरे बापत भने उनको पनि त सोझो रहेछ नि त।
हो, ऊ त प्रफिट मेकिङ गर्ने, पहिलेको लगानी अमेरिकाले गरेको त्यहाँ युद्धमा बाइडेनकै पाला गरेको भने त्यो पनि पैसा उपर असुल उपर गर्ने, अब त्यो रह्यो। यसैले फरेन पोलिसीमा बनिया तन्त्रको प्रवेश ट्रम्पको अर्को विशेषता भयो।
बनिया तन्त्र, व्यापार, नाफा,
व्यापार, नाफा।
त्यसो गर्दा रुस त युक्रेन त सिद्धिने भयो त।
युक्रेनको मिनरल वेस्टले लग्छ, युक्रेनको केही भाग रसियन स्पिकिङ जो अहिले गाभ्या छ र अस्ति चाहिँ नि इलेक्सनमै उनीहरूलाई भाग लिन लगायो। उसलाई चाहिएको रसियन स्पिकिङलाई पनि भेदभाव गरेको थियो यो जेलेन्स्कीले। सबै रसिया युक्रेनभित्रको सिटिजनलाई बराबर मानेको थिएन, युक्रेनियनहरूलाई मात्र चाहिँ नि उ गर्यो, रसियन स्पिकिङहरूलाई गरेन। र त्यसले गर्दाखेरि रसियन स्पिकिङ चारवटा प्रान्तलाई गाभेर अब ब्ल्याक सी जाने बाटो चाहिँ नि उसले ओपन गर्यो।
रुसलाई चाहिएको त्यति मात्रै थियो।
अब हो, अब त्यो पुरा गरिसकेका छ। र चाहिँ नि अहिले एकदम हानेको हानै छ, डिस्ट्रक्सन गरिकन तुरन्त उठ्नै नसक्ने थला पार्ने किसिमले नै गइरहेछ। र उसले यो युद्धको न्यु खोल्यो भने खास गरिकन उसले त एक महिना त बोर्डरमा आर्मी राखेको थियो, न्याटो जोइन गर्दिनँ भन म पस्दिनँ, न्याटो जोइन गर्छु भन्छ भने म चाहिँ छोड्दिनँ, आउँछु, मिलिट्री अपरेसन गर्छु भने। यसैले उसले वार्निङ दिएर न्याटोमा जोइनै गर्छु भनेर यो वारमङ्गर भएर चाहिँ नि लाग्यो जेलेन्स्की। यो एउटा उसले एउटा ऊ हो के कलाकार हो, कलाकारले पोलिटिक्सलाई सिरियसली लिएन, एक्लै अमेरिका रसियासँग लड्न सक्छ र अनि अर्काको भुइँ चढेर को शिकार गर्न सक्दैन नि।
भनेपछि परनिर्भरताको विरुद्ध यो लेसन, अब अर्काको भुइँ चलेर अरूसँग निर्भर भएर आफ्नो अब्जेक्टिभ पुरा हुँदैन भन्ने कुरा देखायो।
अब फेरि उसलाई त अहिले इयुले ब्याकअप दियो, उनी बेलायत गए, बेलायतले पनि ठुलै रकम सहयोग गर्छु भन्यो, फ्रान्सको पनि छ। अब युरोपले युक्रेनलाई मद्दत गरेपछि अबको अवस्था कस्तो हुन्छ त?
अब युरोप पनि दुईटा युरोप छ। वेस्टर्न युरोपले मद्दत गर्यो, इस्टर्न युरोप बेलारुसदेखि रसियाको पक्षमा छ नि, रसिया आफै युरोपियन पावर हो नि, आधा भाग त गरी एसियाको भाग पनि छ, उसको युरोपको भाग पनि छ। मस्को नै राजधानी भएपछि त ऊ त युरोपियन पावरबाट अलग पनि होइन। र चाहिँ यसैले कतिपय चाहिँ पहिलेको अलग भएका देशहरूमध्ये उसँग सेक्युरिटी एरेन्जमेन्ट पनि छ। यसैले Western Europe versus Eastern Europe मात्र भयो। इयु पनि होल युरोपलाई रिप्रेजेन्ट गर्दैन इयुले। अमेरिकाले पनि छोडेपछि त अब वेस्टर्न ब्लक सच इन्ट्याक्ट रहेन, क्र्याक डेभलप भयो। र चाहिँ के भन्दाखेरि अब र युरोप पनि होल युरोप छैन। तेस्रो कुरो के छ भन्दाखेरि अब फाइनेन्सियली सपोर्ट गर्ने भयो इयुले उसलाई, तर मिलिटरीली अब सक्दैन अमेरिकाको ब्याकिङ बिना। त्यसैले चाहिँ नि सिज फायरको प्रपोज गर्यो। उसको सिज फायरको प्रपोजललाई पनि जेलेन्स्कीले मानेको छैन, किनकि उसलाई वारै मेरो लागि वर्ल्ड वार गर्नु पऱ्यो पनि गरिदेऊ भने भयो। यसैले यो शान्ति पक्षीय हो कि युद्ध पक्षीय, यो चोइसमा आइसक्यो।
जेलेन्स्कीको त प्रेस्टिजको इस्यु पनि छैन होइन र?
यो प्रेस्टिज त हुने भयो नि, इलेक्टेड उसको टर्म सकिएको एक वर्ष भइसक्यो। त्यसैले त ट्रम्पले भनिदियो नि, you are not चाहिँ पिपुलको म्यान्डेट पाएको होइन, एक वर्ष भयो तिम्रो टर्म सकिएको, you are dictator, तिमीले इन्भाइट गरेको हो रसियन आर्मीलाई यो नाटो जोइन गर्छु भनेर। यसैले you are the cause of यो वार भनेर भन्यो।
वार भने
अब त्यसैले त्यहाँ चाहिँ चर्काचर्की अलि परेको, त्यति एक्युज गरेपछि चाहिँ जवाफ उसले दिन बाँकी भयो। अब त्यसैले अब धर्ने भए पनि खुट्टै चम्काएर उ गरौँ भनेर लाग्यो साइकोलोजी हो।
तर
उसले सरेन्डर गर्ने बाहेक अरू उपाय नै नहुने स्थिति आइसक्यो।
जेलेन्स्की त्यहाँ अडिने त अडियो नि होइन, ट्रम्पसँग पनि ऊ राम्रैसँग भिड्न त भिड्यो नि त्यहाँनिर होइन।
आर्गुमेन्ट त गर्यो, तर उसैको ब्याकिङ चाहिन्छ भन्ने माग्ने पनि हुन्छ र।
ट्रम्पलाई चाहिँ आज बडा अचम्म लाग्दो कुरा, उसलाई नाटो चाहिएको छ कि छैन?
उसलाई चाहिएको त नाटो हो, तर अब चाहिँ के छ भन्दाखेरि मेरो सबै भूभाग फर्काइदियो भने नाटो पनि जोइन नगर्न सक्छु भन्ने सम्म आयो, गल्न थालेको छ। अब चाहिँ के छ भन्दाखेरि अमेरिकाले साथ नदिएपछि गल्नुपर्ने हुनुपर्ने वास्तवमा के हो भन्दाखेरि अमेरिकाको सपोर्ट लिन गयो जसरी आर्गुमेन्ट गर्यो, त्यसको बदलामा रुससँगै वार्ता गर्नुपर्ने आफ्नो छिमेकीसँग। नेपाल, इन्डिया र चाइनाको बिचमा छ। इन्डियाको विरुद्ध चाइनाको विरुद्ध मिलिट्री बेस अर्काको बनाउनु दियो नेपालमा भने इन्डिया र चाइनाले टलरेट गर्छ? गर्दैन। जियो पोलिटिक्सलाई नबुझ्या चाहिँ Zelensky, geo political compulsion, geo political फ्याक्टरलाई चाहिँ नबुझ्या हुनाले छिमेकी चिराएर सात समुद्र पारीको बाइडेनको अमेरिकालाई रिझाउने त्यस्तो ब्लन्डर गरे हुनाले युक्रेन वार भयो हो नि।
तर पहिलो अट्याक त रुसले गरे हो नि युक्रेनमाथि होइन?
गरेको हो, किन भन्दाखेरि न्याटो जोइन गर्दिनँ नबनेस् भने म मिलिट्री अपरेसन गर्छु भनेर गरे हो।
रुसको आँखा त ब्ल्याक सीमा त थियो नि त, फेरि युक्रेन हुँदै त्यो अहिले जुन लुहान्स्क र दुईटा राज्य उसले लिएको छ त्यो आफूतिर पारेर त्यहाँबाट ब्ल्याक सीतर्फ जाने र उतापट्टि व्यापारको लागि सहज बाटो बनाउने त उसको प्रष्ट योजना त थिँदै थियो।
त्यो त छ नि, त्यो थियो। अब नेपालले बे अफ बङ्गाल जाने बाटो खोज्छ कि खोज्दैन भने रुसले पनि उसको चाहिँ के छ, ठुलो कन्ट्री भए पनि त्यो वार्म वाटर पोर्ट छैन। यसरी चाहिँ उसलाई ब्ल्याक सीमा एसेस त चाहिएकै थियो। त्यसैले अब त्यसलाई डिनाइ गर्नु भने त भएन। अर्को कुरो, केही समय अगाडिसम्म त युक्रेन रसियाकै थियो नि, कति भएर स्वतन्त्र भएको भन्दाखेरि न्याटोले मतलब 1991 is landmark in world history, किनकि 1991 अगाडिसम्म वार्सा प्याक्ट र न्याटोको कन्फ्लिक्ट थियो, युएसएसआर र युएसएको बाइपोलार वर्ल्ड थियो कम्पिटिसन, दुई ध्रुवीय विश्व। अब 1991मा वार्सा प्याक्ट खत्तम भएर सोभियत सङ्घ विघटन भएपछि एक ध्रुवीय अमेरिकन हैकमको विश्व भयो। हो, युक्रेन युद्धले बहुध्रुवीय विश्वको शङ्खनाद फुक्यो। रसिया, चाइना, इन्डिया यिनीहरूले मिलेर ब्रिक्स र सङ्घाई कोअपरेसन
अब युनिपोलार चाहिँ तपाईँको पावर रहेन अमेरिका।
रहेन र नेपालको हित पनि मल्टिपोलारमा छ।
अब यो जुन पक्षमा छ नि सर, जस्तै अमेरिकाका सहयोगी देशहरू थिए, जस्तै सिँगै युरोप थियो होइन, यता जापान भयो, कोरिया होला, इजरायल होला, यसका उसका थुप्रो एलाइजहरू थिए नि। ट्रम्पको अहिलेको पोलिसी चाहिँ जापानलाई पनि ट्याक्स लगाइदिएको छ, युरोपसँग पनि उनको दुश्मनी भइराखेको छ, यी जुन गरिराखेका छन्, मतलब ट्रम्प के चाहिरहेका छन्? उनलाई एलाइजहरू आफ्ना सहयोगीहरू पनि चाहिएको छैन, तिनको प्रोटेक्सन पनि चाहिएको छैन।
छैन छैन। किन भन्दाखेरि उसलाई एलायन्स भन्नेको कन्सेप्टको विरोधी, America first, America is everything, अमेरिकालाई ग्रेट बनाउने, अमेरिकालाई पावरफुल बनाउने, अमेरिकालाई प्रफिटेबल बनाउने, नाफाखोर। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नाफालाई भुलेर ऊ चाहिँ नि आफूलाई ग्रेट कसरी बनाउने, अर्काको सामानमा ट्यारिफ लगाएर प्रोटेक्सनिजम is his विशेषता हो।
ट्याक्स लगाउँदाखेरि त
कम्पिटिटिभ इकोनोमी होइन, वेस्टर्न भ्यालुको पहिलेको कम्पिटिसनको कुरा त अब हावा खायो। नो,
ट्याक्स लगाउँदा नि सर, जस्तै ट्याक्स लगाउँदा त बाहिरबाट आयात हुने उनीहरूले म्याक्सिमम् आयात गर्ने स्टिलहरू आदि इत्यादि, त्यसको भाउ त झन् महँगो हुन्छ। त्यो महँगो हुँदा त अमेरिकी जनतालाई त झन् मार पर्छ नि।
उस त्यसो सोच्दैन। ऊ के भन्छ भन्दाखेरि चाइनिज गुड आएर, म पनि चारचोटि गएको छु अमेरिका, त्यो ठुल्ठुलो मलमा गएर चाहिँ नि राम्रो सामान हेऱ्यो, यसो हेर्दाखेरि Made in China.
Made in China.
अब त्यो त उनीहरूको रन्थनिने स्थिति अमेरिकाको आइसक्यो। यसैले ट्यारिफ लगाएर त्यो सस्तो मालमा गएर चाइनिज सामान नकिन्नुहोस्, अरू अब क्यानाडाको समेत नकिन्नुहोस् भन्छ, महँगो लगाएको छ। र उसले चाहिँ नि यो गल्फ अफ मेक्सिको नाउँै अमेरिका गल्फ राख्ने, पानामामा चाहिँ मेरै झन्डा गाड्ने, ग्रिनल्यान्डलाई पैसा दिएर किन्छु, नभए फोर्स पनि युज गर्छु भन्छ।
ग्रिनल्यान्डमा
भन्दाखेरि ऊ त टेरिटोरी समेत बढाउने चाहिँ नि इम्पेरर हो। यो के हो, राष्ट्रपति मात्र होइन।
राष्ट्रपति होइन, राष्ट्रपतिबाट ऊ चाहिँ नि प्रेसिडेन्टबाट इम्पेरर।
यस, र अहिलेको सेन्चुरीमा पनि टेरिटोरियल एक्सपान्सन पनि खोज्ने मान्छे पर्यो। आफ्नो पक्षमा गर्ने, अर्कालाई चाहिँ अब चाहिँ अर्कालाई प्रफिट हुने काम मा चाहिँ ऊ लगानी गर्ने होइन, आफूलाई प्रफिट हुने कुरामा मात्र लगानी गर्छ, आफ्नो खर्च उठाउनको लागि जे पनि गर्छ।
इन्क्लुडिङ मिनरल सोर्नेदेखि लिएर।
ऊ त अब मेक्सिकोमा वाल लगाउँछु पैसा चाहिँ तँतिर भन्छ, ऊ त त्यहाँसम्मको मान्छे छ होइन। ट्रम्पको आजको मितिमा तपाईँले हेर्दाखेरि उसको शत्रु राष्ट्र भनेको रुस हो कि अमेरिका हो, के अरे चीन हो?
उसको त चिन हो। यसैले अब चाहिँ नि ट्रम्पसँग र चाहिँ नि पुटिनसँग सम्बन्ध सुधारेर ऊ चाइनालाई एक्लो पार्न चाहन्छ। अहिले उनीहरू मिलेको उसलाई सहेको छैन। अमेरिकाले बाइडेनले लगाएको नाकाबन्दी किन फेल भयो भन्दाखेरि चाइना सप्लाई रसा, चाइनाले ग्यास र पेट्रोल किनिदिएको छ, इन्डियाले किनिदिएको छ पेट्रोल ग्यास रसासँग। मतलब इन्डिया जस्तो कन्ट्रीले यो अमेरिकाको नाकाबन्दी रसामाथि लगाउने कुरालाई मानेन भने चाहिँ त्यो राइटिङ अन the wall त जेलेन्स्कीले बुझ्नुपर्ने हो नि। त्यो नबुझेर ऊ चाहिँ नि अमेरिकैलाई चाहिँ इन्भल्भ गरेर म रसियासँग न्यु खोज्छु भन्यो भने उसले खाने मार यसपालि नराम्रो छ।
युद्ध। अब ट्रम्पको यदि अमेरिकाको अबको दुश्मन भनेको चीन हो भने अबको ट्रम्पको पोलिसी भनेको चाहिँ पुटिनसँग मिल्ने अनि चीनलाई चाहिँ त्यसपछि तह लगाउने यो हुनेछ।
पुटिनसँग कन्फ्लिक्टमा नजाने, रसिया र चाइना मिल्ने स्थिति सिर्जना नगर्ने, त्यो हो। अब पहिले रसिया चाहिँ पावरफुल हुँदाखेरि निक्सनले हेनरी किसिङ्गर पठाएर चाइनालाई चाहिँ सहयोग गरेर चाइना र रसिया मिल्न नदिने काम गर्यो। त्यो अमेरिकन कुटनीति त्यो हो। अहिले चाहिँ चाइना र रसिया मिल्न नदिनेको लागि नै फेरि अर्को कुटिल चाल लङ टर्म अहिले डिक्लेयर नगरे पनि भित्रको इन्टेन्सन त्यो देखिन्छ
यो कुरा त पुटिनले पनि बुझेको होला, सी जिनपिङले पनि त बुझेको होला नि त। अमेरिकन पोलिसी यो छ, हामीहरूलाई मिल्न नदिने र फुटाइराख्ने चाल गरिरहेको छ भनेर।
हो। त्यो बुझेको हुनाले मल्टी यो डाइमेन्सनल रिलेसन डेभलप गर्नु पऱ्यो वर्ल्डमा भनेर लागेको छ नि। ब्रिक्समा, सङ्घाई कोअपरेसनमा, डिडलराइजेसन ब्रिक्सको गर्ने प्रोजेक्टमा ब्रिक ब्याङ्क्स बनाउने भन्दाखेरि अब त ब्रिक्सको सङ्ख्या पनि बढाइरहेको छ। र यसले गर्दाखेरि अहिले त के छ भन्दाखेरि साउथ साउथ कोअपरेसनको ब्लक त मोस्ट इम्पोर्टेन्ट र स्ट्रङ भयो नि अमेरिकन हैकमलाई एन्ड गर्नलाई। यसैले अमेरिकन हैकमलाई एन्ड गर्नमा इन्डिया, चाइना, रसिया सँगै छ। र त्यसैले के गर्छ भन्दाखेरि गलवान भ्यालीमा नचर्काउने भन्ने भएको छ। र उनीहरूले अहिले यो बोर्डर उसले समस्या पार्दैन, हामी चाहिँ रिल्याक्सेसनमा जान्छौँ भन्यो। र डोकलाममा पनि ठुलो युरेनियम पाएको हुनाले इन्डियाले पनि क्लेम गरेको, चाइनाले पनि क्लेम गरेको, त्यो भुटान जाने बाटो पनि खोल्न खोजेको छ त्यहाँबाट।
अब जस्तो अब अमेरिकाको र युरोपको चाहिँ के अब दुश्मनीपूर्ण सम्बन्ध हुन्छ, यिनीहरूको मित्रता हुँदैन यिनीहरूको बिचमा?
अब मिट त्यसरी त यो चाहिँ लन्डन मिट भनेकै अमेरिकालाई सिजफायर गर्न सघाउने, युद्ध अन्त गरेर आउनुको लागि सहयोग गर्ने, यति मात्र हो कि एक्लो छोडिदियो भनेर अब शरणार्थी पनि त्यही छ, लगानी पनि धेरै युरोपियन युनियनको भइसक्यो, सबै त्यो युक्रेनियन शरणार्थीहरू त युरोपभरि छरिएका छन्। यसले गर्दाखेरि उनीहरूले चाहिँ नि अमेरिकाले जस्तो स्वार्थ सबै छोड्छु युक्रेनमा भन्न चाहिँ नमिल्या हो।
ए, उनीहरू कुल एक्जिट खोज्दैछन्। अमेरिकासँगै युरोपको सम्बन्धमा चाहिँ नि समस्या आउने, दुश्मनी बढ्ने त लक्षण देखिया छ।
छैन छैन, त्यो गर्दैन। यद्यपि यो चाहिँ ट्रम्प आएपछिको वर्ल्ड पोलिटिक्स र अमेरिकन पोलिटिक्समा आएको कुरा के छ भन्दाखेरि राइट टर्न गरेको छ। जस्तै अब फ्रान्समा राइटिस्ट आयो, जर्मनीमा राइटिस्ट आयो, इटालीमा आयो, र हुँदा हुँदा यो इलेक्टेड अथोरिटेरियन्सहरूको नयाँ जमाना ट्रम्पले क्रिएट गरिदियो।
जर्मनीमा आयो, इटालीमा आयो,
त्यसपछिको इन्क्लुडिङ नेपाल, मै सर्वे सर्वा भन्ने चाहिँ नि अब यहाँको प्राइम मिनिस्टरदेखि लिएर चाहिँ के छ भन्दा इलेक्टेड हो, तर चाहिँ अथोरिटेरियन हो, विरोध गरे के गलत त्याएर निकालिदिने
इलेक्ट तर रङ्गशालामा त कुट्नै जाने।
भन्दाखेरि त्यसरी ग्लोबल्ली अब बाम बाम मिल्या भए हुन्थ्यो नि, समाजवादी मोर्चा बनाए भए हुन्थ्यो नि, काङ्ग्रेससँग मिल्नु भने त राइट टर्नै गरे हो नि। यसैले र चाहिँ त्यो पनि के हो भन्दाखेरि राम्रो कुरा दुईवटा गर्यो। एउटा चाहिँ नि संविधान संशोधनको एजेन्डा ओपन गर्यो डिस्कसन। दोस्रो राम्रो कुरा के गर्यो भन्दाखेरि सानो सानो दलले ब्ल्याकमेल गर्थ्यो, हो, बार्गेन गर्थ्यो, हो, मलाई चाहिँ उप प्रधानमन्त्री नि गृहमन्त्री नै चाहिन्छ, मलाई 10 सिट आउनेले पनि बिचमा प्रधानमन्त्री हुन पाउँछ कि भनेर। अब त्यो ब्ल्याकमेल र बार्गेनिङ स्मल कन्ट्रिज पावर्सको पार्टिजको त्यो एन्ड भएर दुईवटा ठुलो पार्टी मिलेपछि स्टेबिलिटी त दियो नि, हो। त्यो स्टेबिलिटी फेरि इन्डियालाई कपाल दुख्ने भयो, उसलाई त कन्ट्रोल इन्स्टेबिलिटी क्रिएट गरिकन नेपालमा माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने। यसैले देउवाको पनि इन्डिया भिजिट बोल्ने कुरा क्यान्सल भयो,
ओलीको त हुनै सकेको छैन,
ओलीको त हुनै सकेको छैन, म आउँछु भन्दा पनि निम्तै दिएको छैन।
मतलब इन्डिया रिसाएर
इन्डियाले नेपालमा स्थिरता खोज्छ, तिमीहरूले मेरो डिपेन्डेन्ट भएर बस्छ, मेरो माइक्रो म्यानेजमेन्टलाई मान भन्छ, त्यो नमान्य भएपछि त यो एलायन्सको पक्षमा इन्डिया छैन
यो देउवाको हुन लागेको भिजिट क्यान्सल भएको पनि इन्डिया रिसाएरै हो।
हो। अब पहिलोचोटि श्रीमती देउबा इन्डिया जाँदाखेरि ठुलो स्वागत गर्यो र इन्डियाले कस्तो प्ले गर्न खोज्यो, ओली र देउबा बिच पनि के प्ले गर्न सकिन्छ कि नभइकन एक भएर बसेपछि त क्या तेरो पनि भिजिट क्यान्सल, तेरो पनि भिजिटलाई निम्तै दिन्न भनेर त्यो डिस्प्लेजर चाहिँ देखायो। र अमेरिकाले पनि त्यस गर्यो। फेरि यो के हो भन्दाखेरि बिजेपीको सिट घट्नु झन्डैले हार्न लाग्यो त्यो वेस्टले गरेर। किन भन्दाखेरि क्रिस्चियन र मुस्लिममाथि भेदभाव गरेको बिजेपीले को सरकारले त्यो मन परेको छैन वेस्टलाई, ट्रम्पलाई पनि मन परेको छैन,
ट्रम्पले त्यसकारण उनलाई रिसिभ नै गर्न गएन नि।
गएन,
बाँकी विश्वका सबै राष्ट्र प्रमुखहरू आउँदा आफै रिसिभ गर्न गए, इभन जेलेन्स्कीलाई पनि रिसिभ गर्न गए, मोदीलाई गरेनन्।
गए गरेन। यसैले यो चाहिँ हिन्दू तालिबान हो बिजेपी भने, बेधर्मीलाई त लखेट्ने, मस्जिद भड्काउने, मन्दिर बनाउने भनेर चाहिँ नि यो देखियो र त्यसको फल चाहिँ नि रिड्युस मेजोरिटी भयो नि, झन्डै झन्डै हार्न लागेको
त्यसमै ट्रम्पको उदयसँगै संसारभर अहिले चाहिँ एउटा दक्षिणपन्थीहरूको उदय भएको छ, कन्जर्भेटिभहरू पनि दक्षिणपन्थीहरूको पनि उदय भएको छ।
भएको छ।
नेपालमा पनि त्यो देखिन थाल्यो।
राइट टर्नै गरे हो नि, बाम बाम मिल्या भए पो लेफ्ट एलायन्स भन्ने हुन्थ्यो, समाजवादी एलायन्स भन्ने हुन्थ्यो। यो त काङ्ग्रेससँग मिल्नु भने त राइट टर्नै गर्नु हो, त्यो त गरिरहेको छ। एउटै चाहिँ यिनीहरूको कमन इन्ट्रेस्ट भने के हो भन्दाखेरि भुटानी नक्कली शरणार्थी काण्डमा कोलाई चाहिँ नि कारवाही नगरोस्, गिरिबन्धु स्टेटवालाको इस्युलाई गर्नलाई कारवाही नगरोस्, स्काउटको जग्गा मिच्नेलाई कारवाही नगरोस्।
नगरोस्,
यो करप्टेड भएपछि त additional qualification to be minister जस्तो भइरहेछ अहिले। It is a great alliance against भ्रष्टाचारीहरूमाथि कारवाहीबाट जोगाउने एलायन्स। यो नराम्रो पक्ष, राम्रो पक्ष त दुईवटा छ
अघि हामीले भनिहाल्नुभयो।
भने।
भनेपछि एउटा स्टेबल गभर्मेन्ट हामीले पायौँ। तर अघि हामी चर्चा गर्दै थियौँ नि, अमेरिकाले एडहरू जसरी रोक्यो नि, युएस एडको बन्द गर्ने सन्दर्भमा जुन फ्रड भने नि उनीहरूले होइन, अब हाम्रो त बजेट बनाउने बेला छ, अब अमेरिकाले रोकेपछि युरोपले पनि रोक्ने होला, अरूहरूले पनि रोक्ने होला अथवा कम गर्ने होला।
अर्को इम्प्याक्ट
कसरी बन्छ त हाम्रो बजेट, कसरी चल्छ त हाम्रो?
हो, यो चाहिँ ट्रम्प आइसकेपछि र यो युक्रेन वारको लेसन भने के हो भन्दाखेरि परनिर्भरता कम गर्नु पर्यो। अब त्यो परनिर्भर भएर अर्काले सहयोग गरेर हामीलाई चाहिँ नि उन्नति गराइदिन्छ भन्ने त्यो भ्रमलाई छोड,
आफ्नो लागि आफै गर।
आफै गर। अब त्यो फर्स्ट इम्पोर्टेन्ट लेसन त्यो हो। दोस्रो कुरो के छ भन्दाखेरि सगरमाथा संवाद क्लाइमेट चेन्जको कुरा गर्छु भने अमेरिकै नआउने, अमेरिकाले चाहिँ क्लाइमेट उसबाट चाहिँ नि विथड्र गर्यो, त्यो खर्चै बेहोर्न चाहँदैन।
हो।
जब कि नेपाल भने त not only between two big economic powers in India र China, it is in between two polluters of the world greatest. अब त्यो पोल्युसनले हिउँ पग्लिँदैछ, हिम नदी फुट्दैछ, मलेरिया उकालो लाग्दैछ। त्यसको विरुद्ध चाहिने फन्ड अब अमेरिकाबाट नआउने भयो। हेल्थको एजुकेसनको रकमहरू काटिया छ। हुँदा हुँदा चाहिँ नि के छ भन्दाखेरि यो गैँडा र टाइगर काउन्ट गर्ने बजेट पनि यो ट्रम्पले बन्द गरिदिएपछि 90 दिन त्यो चलाउन नसक्ने भयो भन्दाखेरि अब फेरि कस्तो हुने भयो भने क्लाइमेट चेन्जले नेपाललाई परे असर, त्यो म मुस्ताङ गएको छु, त्यहाँ त माटो छाना, अब त्यहाँ पनि पानी पर्यो क्लाइमेट चेन्जले, अब त्यो त्यहाँ त त्यो छाना खतम भएर चुइने भयो। यसैले अब त्यो त्यहाँ त रुफ चेन्ज गर्नुपर्ने क्लाइमेट चेन्जको इम्प्याक्ट आइसक्यो। अब त्यो कसले हुने भयो, कसले बियर गर्ने?
तर हाम्रै प्रधानमन्त्रीले पनि बोलेको यहाँले सुन्नुभयो होला यो बाघको सन्दर्भमा, यति धेरै बाघ भइसक्यो किन चाहियो, यो जङ्गल यति धेरै छन् किन चाहियो भन्ने उहाँको स्टेटमेन्टहरूले त ट्रम्पकै जस्तै ठ्याक्कै बोली त उहाँको पनि आयो नि त होइन?
नयाँ नयाँ कुरा गर्छ, कहिले ठाउँमा पर्छ कहिले बेठाउँमा पर्छ।
उहाँलाई पनि त्यति सरकार राखेको जस्तो लागेन
छैन छैन छैन। यो अब फरेस्ट चाहिन्छ नि, यो चाहिँ बाघे गैँडै हेर्न आउँछ। अब तिनीहरूकै शिकार हुन थालेपछि त त्यो त राम्रो भएन। नेपालमा त हन्टिङ टुरिज्म पनि छ उहाँ के
ढोरपाटनमा।
डोहरबाटमा। अरूको कुरा चाहिँ हेर्ने छ, किन चाहिँ चितवन जान्छ भन्दाखेरि त हेर्नलाई हो नि।
त्यही हेर्नलाई, बाघ गैँडा हेर्नको लागि त जान्छ।
हो भने यो
प्रधानमन्त्रीलाई चाहिँ यो कुरा थाहा छैन होला र, तर उहाँले त भ्वाक्क बोलिदिनु भयो।
किन थाहा नहुनु, थाहा छ। नयाँ कुरा बोलेर चर्चित हुने उहाँको इच्छा पनि चर्को छ। अलिअलि ट्रम्पको स्वभाव आउँछ।
यो फरेन एड रोकेपछि अघि यहाँले भन्नुभयो नि अब आफ्नो देश आफै बनाऊ, आफ्नै क्षमताले, आफ्नै पैसाले, आफ्नै बुद्धिले आफै बनाऊ भन्ने ठाउँमा पुग्यो।
दुईटा कुरा गर्नुपर्ने भइसक्यो। एक त नेपालबाट गएका अमेरिकालाई फर्कायो इलिगल माइग्रेन्टहरूलाई। अब के छ भन्दाखेरि बाउ आमालाई पनि लग्न नपाउने भन्ने गर्यो अहिले। यो फेरि रिसेन्ट फेरि थपिएको डिग्री उसको। अब चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट फर्किएकालाई लोन लिएर या जब क्रिएट गराइदिनु पर्यो। गाई फार्मिङ गर्छ कि ठुलो अरू याक फार्मिङ गर्छ कि त्यो त्यसमा चाहिँ अब उनीहरूलाई त्यो उनीहरूको स्किललाई लागू गर्ने चाहिँ नि प्रोजेक्ट एड गर्नुपर्ने हो।
भनेको उनीहरूले डिबी लटरी पनि खारेज गर्ने भयो, त्यहाँ गएका इलिगल इमिग्रेन्टहरूलाई पनि फिर्ता पठाइदिनु भयो, ब्याक टु नेपाल पठाइदिनु भयो, अनि त्यहाँ बसिसकेकाहरू पनि कार्ड चेक गर्न थालेको अहिलेको जुन उनीहरूको जुन छ नि, यसले चाहिँ यो माइग्रेसनको जुन रेट छ घट्ने भयो।
छ छ छ यसले गर्दाखेरि अहिले
त्यसो भएदेखि
घट्यो, अब 75% भन्दा बढी भइसक्यो जानेहरू को रोकियो।
अहिले भइसक्यो, यो ट्रम्प आइसकेपछि।
ट्रम्प आएपछि।
अब अर्को कुरा के भयो भन्दाखेरि एउटा चाहिँ त फर्किएकालाई यहाँ जब क्रिएट गरिदिनु पर्यो लोन दिएर। दोस्रो एउटा अर्को उपाय छ, मस्क, इलोन मस्क, ऊ त आइटीको ठुलो इन्भेस्टर हो। अहिले उसलाई इन्भाइट गरिरहेको छ, कुरा गरिरहेको छ यहाँको हाम्रो प्राइम मिनिस्टरले उसँग टेलिफोनिक। उसले यहाँ लगानी गर्दा के कुरा हामीले माग्नु पर्यो भन्दाखेरि नेपालमै बसेर IT प्रयोग गरिकन इन्टरनेसनल जब गर्ने, रेकर्ड किपिङदेखि लिएर हो त्यो टेक्नोलोजी इम्पोर्ट गरेर र त्यसलाई चाहिँ अर्को IT जबबाट चाहिँ ग्लोबल जब गर्ने वातावरण बनाइदिनु पर्यो, टेक्नोलोजी इम्पोर्ट गर्नु पर्यो।
त्यो चाहिँ नि एउटा वातावरण।
अब
हाम्रोमा चाहिँ नेपालमा चाहिँ यहाँले हिन्ट गरिहाल्नुभयो, अब प्वाक्क बोलिदिने, कहिले ठाउँमा पर्छ कहिले ठाउँमा पर्दैन, योजनाबद्ध ढङ्गबाट बोल्ने काम गर्ने चलन त छैन हामी कहाँ।
छैन
अब विदेशी अनुदान पनि रोकिने, दाताहरू पनि पर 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 भाग्ने, फ्रडै भनिदिने होइन, भइसकेपछि त अब हामी त उसको पनि ग्रे लिस्टमा परिसक्यौँ होइन।
भयो।
अब नेपालले अथवा हाम्रा प्रधानमन्त्री अथवा हाम्रा सरकार अथवा सत्ता सञ्चालकहरूले अब सोच्नुपर्ने चाहिँ के हो त? अब
सोच्नुपर्ने कुरा के हो भन्दाखेरि सोच्नु होइन, उनीहरू तर्सिसकेका छ। किन भन्दाखेरि अहिलेसम्म लसेटहरू यसम्यानहरूको के समर्थकहरू छ नि, अब आफ्नो पार्टीको विङ छ युट्युब हो, त्यो बाहेक बुद्धि भएकाहरू, क्यापिटल पैसा भएकाहरू त सबै फ्लाइट भयो।
छ।
त्यो अब फर्केर आउने भएपछि त ट्रम्पको कामले क्यापिटल फ्लाइट पनि रोकिने भयो, ब्रेन ड्रेन पनि रोकिने भयो, ब्रेन इन हुने भयो। हो, त्यसो भएपछि यस सर भनेर बस्दैन, अब यो रङ छ भनेर ब्रेनले बोल्नेहरूको पनि उपस्थिति नेपालमा हुनेपछि यहाँ चेन्ज ल्याउने एजेन्ट तिनीहरू हुन्छ।
त्यो एउटा फेरि पोजिटिभ पार्ट भयो,
पिपुलको दृष्टिकोणले पोजिटिभ छ, सत्ताधारीको दृष्टिकोणले
नेगेटिभ छ।
कपाल दुख्ने कुरा भएको छ नि। त्यो पनि एउटा नयाँ फिनोमिना।
यिनीहरूले एउटा नयाँ अर्को सम्भावना पनि खोज्छन् होला नि, जस्तो वेस्टहरूले चाहिँ नेपालमा दान दिनको लागि कम गरे भने किन त रुस छ, चिन छ, यी त अब नयाँका इमर्जिङ शक्तिशाली देशहरू इन्डिया छ, यिनीहरूबाट ल्याउला चलाउला भन्ने पनि त होला नि त यहाँ हाम्रा सत्ता सञ्चालकहरूलाई।
तर एमसिसी मानसिकता बोकेर यहाँका नेताहरूले युक्रेनलाई सपोर्ट गरेको सुरुमा दुईचोटि, तेस्रोचोटि इन्डिया चाइना गएपछि हकार्यो, हामी न्युट्रल बस्ने, तिमीले चाहिँ नि युक्रेनको साथ अमेरिकाको साथ दिने भोटिङमा भनेपछि बल्ल थर्ड भोटिङमा त्यो ह्युमन राइट काउन्सिलबाट निकाल्ने रसियालाई भन्ने कुरामा नेपालले युक्रेनको पक्षमा दिएन भोट भने करेक्सन गर्ने त छाड्यो नि, गर्न बाध्य भयो नि। र अहिले चाहिँ के छ भन्दाखेरि
नेपालमा फेरि एउटा यस्तो पनि छ नि, हाम्रो चाहिँ चीन चाहिँ असाध्यै परम मित्र हो, त्यसले चाहिँ हामीलाई अप्ठ्यारो परेको बेला मद्दत गर्दछ भन्ने एउटा सोच खास गरी नेपालको वामपन्थीहरूमा असाध्यै गहिरोसँग बसेको पनि त छ नि त, होइन?
छ, तर त्यो रङ भन्ने कुरा त यसपालि देखायो नि। नेपाललाई नसोधिकन लिपुलेकबाट इन्डिया र चाइनाले यो कैलाश मानसरोवर जाने फ्लाइट एलो गरेको छ।
चाइना
सुशील कोइराला भएको बेला त्यस्तै गरेको थियो, प्रोटेस्ट लेटर दिएको थियो र चाहिँ चाइनाले तिमीहरूको प्रमाण छ भने हामी बाटो दिन्नौँ भनेको थियो।
हो।
अब त ओलीजी जाँदाखेरि हामी एग्रिमेन्ट गर्दैछौँ भने देखिन्छ। र के कुरा चाहिँ यहाँका प्रो चाइनिजहरूको दिमागमा क्लियर हुनुपर्ने कुरा के छ भन्दाखेरि इन्डियालाई चिराएर नेपाललाई सहयोग गर्दैन चाइनाले, किन पाकिस्तान जस्तो स्ट्यान्ड लिनु सक्नु पर्यो?
चाइनाको पक्षमा ग्वादर पोर्ट बनाए जस्तो होइन भने एमसिसी पनि गर्ने, इन्डियासँग विशेष ऊ पनि गर्ने, हाम्रो पनि कन्टिन्युसली हुन्छ त हुँदैन सहयोग भन्ने स्थिति। अब अस्ति नि अब यहाँको ड्राफ्ट गरेको चाहिँ ग्रान्ट मात्र लिने, लोन नलिने भनेर नो लोन यो टेक्स्ट पठाएको थियो। यस्तो कुरा चाहिँ हामी 120वटा देशभन्दा बढीलाई हामीले लोन दिइरहेको छौँ बिआरआई। तिमीहरूलाई ग्रान्ट मात्र भन्यो भने त अरू सबले पनि ग्रान्ट मात्र मान्छ, लोन तिर्दैन, हुँदैन, यो तिमीहरूको ड्राफ्ट मान्दैन भनेपछि ओलीजीले अलग भेटेपछि बिना एग्रिमेन्ट त जानु भएन हामी भनेपछि त्यसमा एउटा अर्को टर्म युज गरौँ। म्याच्योर डिप्लोमेट छ चाइनिजहरू, उसले के भन्यो भन्दाखेरि एड कोअपरेसन फ्रेमवर्क, त्यो एडभित्र तिनटै पर्ने, लोन पनि पर्ने, क्रेडिट पनि पर्ने, टेक्निकल कोअपरेसन पनि पर्ने, सबै चेन्ज गरिकन गऱ्यो। अब हामीले लोनमा सही गरेका छैन भन्नलाई पनि मिल्यो। चाइनाले यो लोन पनि तिमीहरूले लिनुपर्छ भन्यो। अहिले त्यो यो फराकिलो पार्ने रिङ रोड र अर्को बनाउने त्यो अहिले एग्रिमेन्ट भएन, सबै तयारी भइसकेको। किन भन्दाखेरि त्यो त लोनमा दिने हो, कम ब्याज लिन्छ। तर अब यो त कस्तो भाष्य बनायो भन्दाखेरि यो एमसिसीवादीहरूले, अब ट्रम्पले नि एमसिसी को अलि स्थगित गरिदियो भन्दाखेरि यो चाइनाले पनि अब त्यस्तो प्र्याग्मेटिक नेता छ सी जिनपिङ। अमेरिकन आउँछ चाइनाको विरोध गर भन्छ, इन्डियन आउँछ चाइनाको विरोध गर भन्छ, चाइनिज आउँछ इन्डियाको विरोध नगर है भन्छ। सी जिनपिङकै शब्दमा त्यो रसुवाबाट ल्याउने रेल भने त China's gateway to South Asia भनेको छ, दक्षिण एसिया जाने प्रवेश मार्ग भनेको नेपालको सानो मार्केटमा चाइनाको आँखा परेको छैन।
किन
इन्डियाको बिग मार्केट, बङ्गलादेशको बिग मार्केट, श्रीलङ्काको बिग मार्केट नेपाल भएर जाने हो। अब त्यसैले
ट्रम्प चाहिँ तपाईँको बनिया हो भने चीन पनि त कम बनिया होइन,
कम कहाँ हुनु, उसलाई पनि जित्ला जस्तो छ। अहिले कम्पिटिसनै दुई थरीको हुँदैछ, एउटाले ट्यारिफ लगाउँछ भने अर्कोले काउन्टर ट्यारिफ लाउने चलिरहेछ।
दुई थरीको छ, दुई।
यसैले trade war will be intensified, tariff politics in global relations will be intensified. यो त आयो नि नयाँ चरण।
यो कुरा चाहिँ नेपालका प्रो चाइनिजहरूले पनि बुझ्नु पर्यो, प्रो वेस्टहरूले पनि बुझ्नु पर्यो, होइन?
इन्डिया पनि अहिले बिजनेसतिर भयो। अब के भन्ने त्यो त्यसको छोराको नाम बिहा गरेको थियो नि छोरीको, अडवानी के अबानी, यो एयर स्पेसहरूमा उ गर्ने ठुलो धनाढ्य त्यो त्यो त्यसको पनि चाहिँ के छ भन्दाखेरि अहिले मोदीले पनि त्यहाँको नेसनल क्यापिटलिस्टहरूलाई प्रमोट गरिरहेछ एक थरीलाई।
संसार नै अब बनिया तन्त्रमा गयो, हामी चाहिँ केमा छौँ?
आउने गयो माग्नेमा, अब माग्ने दिन पनि पाउँदैनौँ भन्ने भएपछि त अब पिपुलमा रिलाइ गर्नुपर्ने, जब यहीँ क्रिएट गर्नुपर्ने, त्यो च्यालेन्जेस त आयो नि। परनिर्भरताको सत्तामा आत्मनिर्भरतामा जानु पर्यो, अन्तर्निर्भरतामा जानु पर्यो।
आत्मनिर्भर जानु पर्यो।
त्यो त सधैँ थाप्ने को जमाना एन्ड भयो, नयाँ च्याप्टर सुरु भइसक्यो वर्ल्ड पोलिटिक्समा।
यो कुरा चाहिँ नि नेपालले ध्यान दिनु पर्यो। यदि नेपालले ध्यान दिएन भने नराम्रोसँग धोका पाउनेवाला छ नेपालले।
हो
त्यसको लागि चाहिँ युवाहरूलाई यहाँ रोक्नु पर्यो होइन, रोजगारी सिर्जना गर्नको लागि त सिर्जना गर्नु पर्यो।
पर्यो। त्यो फर्काएकोलाई यहाँ चाहिँ लोन दिएर काम सिर्जना गराउनु पर्यो नि। मासु एक्सपोर्ट गर्ने चाइनाले भनेको छ, घाँस एक्सपोर्ट गर्ने भनेको छ, फलफुल एक्सपोर्ट गर्नु पर्यो। अल्टिच्युड फरक छ, अफ सिजन सिजनको एक ठाउँको अर्को ठाउँकोमा आउँछ, यो तरकारीहरू जानु पर्यो। त्यत्रो तिब्बतमा मेन लाइनको टुरिस्ट जान्छ, ओभरसिज टुरिस्ट जान्छ, त्यहाँको लागि खानेकुराहरू गर्नु पर्यो। 5 खालमा यस्तो प्रोजेक्ट ल्याउनु पर्यो जसको चाहिँ जोइन्ट भेन्चर, जसको प्रडक्ट तिब्बत जान सकोस्, चाइना जान सकोस्।
तर यहाँ त अब यो तर हामी कहाँ त यो 12 मासे राजनीति छ नि, बिहानदेखि रातिसम्म खालि राजनीति, खालि राजनीति, र जो पनि राजनीतिमा त्यो भएसम्म त कसरी कृषिको, पर्यटनको, उद्योगको कसरी कुरा हुन्छ र कसरी त्यो प्रमोट हुन्छ र?
अब त्यो नगरिकन अब बाध्य अब चाहिँ के छ भन्दाखेरि इन्डिया र चाइनाले डेभलप गर्ने, हामी ब्याकवर्ड भएर बसेर हुन्छ, अनि जहाँ कङ्गाल त्यहाँ चन्डाल हुन्छ, जन्मिन्छ।
किनभने अब 84 सालमा छ चुनाव, अहिलेदेखि नै प्रचण्डजी र्याली गर्दै हिँड्नु भएको छ, राप्रपा र्याली गर्दै हिँडेको छ भनेको त खालि एउटा चुनावबाट अर्को चुनावसम्मको मात्रै ध्यान छ नि त होइन?
हो, त्यसैले अहिले चाहिँ गर्नुपर्ने के देखियो भन्दाखेरि चुनाव नै expensive election is a source of corruption. 1 crore खर्च गरेर जित्ने भएपछि 10 करोड कमाउनु पर्यो फेरि अर्कोचोटि जित्नलाई, खर्च गर्न सक्दैन। यसको लागि त्यसैले यस्तो एमेन्डमेन्ट गर्नु पर्यो संविधानमा कि व्यक्तिको उम्मेदवारको एक पैसा पनि खर्च नहुने। त्यो कसरी गर्ने भन्ने मैले सजेसन दिएको छु, सायद तपाईँ कहाँ पनि भनेको छु क्यारे। यो के गर्ने भन्दाखेरि उम्मेदवारको पार्टीको घोषणापत्रहरू गोर्खापत्र, टिभी, नेपाल टिभी देखाए सबैमा प्रसारित गरिदिने, छापिदिने, र चाहिँ नि वडा पालिकाको वडाहरू गाउँपालिका र नगरपालिकाकोले क्यान्डिडेटलाई बोलाएर भाषण गराइदिने, एक पैसा खर्च नहुने त्यस्तो सिस्टम गऱ्यो भने करप्सन खत्तम रोकिन्छ।
त्यही हेर्नु, यो
नभए बिचौलिया तन्त्रले पैसा उनीहरूको लिएर चुनाव लड्नु पर्ने भएपछि त्यो 55-60 जना बिग बिजनेसको हातमा जो अर्थतन्त्र हुन्छ र gap between rich and poor wide हुन्छ।
हाम्रो चाहिँ यो 200-300 वटा राजनीतिक पार्टी चाहिँ नि खुलिराखेका छन् नि त, दर्तै छन् निर्वाचन आयोगमा। यसरी पनि देश विकास हुन्छ र पार्टीको पो विकास हुन्छ? राजनीति त धन्दा, यो आफै एउटा उद्योग बनिराखेको छैन र?
छ। अब इन्टरनल एक्सटर्नल सबै सोर्सबाट चाहिँ उनीहरूले पार्टीको ल्याउँछ। अडिट साइन्टिफिकली भएको छैन, ओपन यो चाहिँ के छ भन्दाखेरि सही ऊ दिएको छैन। यसैले ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी, पारदर्शिता र जवाफदेहिता नभइकन डेमोक्रेसी अगाडि बढ्नै सक्दैन, सिस्टम पनि अगाडि बढ्न सक्दैन, पिपल ओरिएन्टेड पनि हुन सक्दैन।
नेपालमा चाहिँ के भन्छन् भने यी हरेक राष्ट्रका एजेन्टहरू छन् यहाँ पार्लियामेन्टमै पनि, अन्त पनि। तपाईँलाई पनि त्यस्तो लाग्छ?
यस सबै पार्टीमा मेजोरिटी पिपुल मेम्बर्स are देशभक्तै छन्, राम्रै छन्। हो, नाकाबन्दी गर्दा पेट्रोल लिएर गएर पेट्रोलमा आए पेट्रोल दिन्छु, स्वाभिमान दिन्न भनेर लेन्चोर गएको हो नि यहाँका युवाहरू। नेपालीहरू सबै पार्टीका मेजोरिटी जनता देशभक्त छन्। हरेक पार्टीभित्र विदेशी एजेन्ट ताबेदारहरू पनि प्लान्टेड छ।
हरेक पार्टीमा, नयाँ पार्टीमा पनि, काङ्ग्रेस एमाले माओवादी,
यस नयाँ पार्टीमा पनि अझ त त्यो घन्टी बजाएर अमेरिकाको नकल गर्नेहरू छ, लिबरल त्यहाँको पनि चाहिँ नि फ्रिडम पार्टी, यहाँको पनि स्वतन्त्र पार्टी। अब त्यो त अनि यी अमेरिकैबाट बाबुआमा बुढाबुढीलाई फोन गरेर ऊ पठाएर भोट हाल है भन्छ। बाहिर बसेकाहरूको सपोर्टमा जित्नेहरू छन् भन्दाखेरि बाहिरी प्रभाव त गजबसँग भित्रिएको छ,
हरेक पार्टीमा मेजोरिटी चाहिँ राष्ट्रवादी छन्, तर हरेक पार्टीमा चाहिँ विदेशीका एजेन्ट प्लान्टेड छन्।
प्लान्टेड छन्।
बडा
यसैले आइसोलेट एन्ड एक्सपोज Foreign agents. Unite all patriotic elements of all parties
All parties.
National कजको लागि, डेमोक्रेटिक कजको लागि, देशको समृद्धिको लागि एक हुनुपर्छ। त्यसैले यो किसिमको नयाँ सोच, परनिर्भरता होइन, आफ्नो खुट्टामा उभिने सोच, आजको व्यवहार, पोलिसी, स्ट्रेटेजी, त्यो आजको आवश्यकता हो। युक्रेनले ट्रम्पको उदयले सिकाएको पाठ चाहिँ त्यही हो, Great lesson.
पाठ पनि हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।